दर्शकबिनहरू, कहानी कताबाट कता पुगिसकेको छ। दर्शकबिनहरू, अहिले भने मुनाले भने आफ्नो दाइ मर्यो भनेर दाइको 6 महिनाको कर्म गर्छु, कर्म गर्नुभन्दा अगाडि रामको टाउको काट्छु भनेर पनि भनिसकेका थिए। दर्शकबिनहरू, अहिले भने राम र रूपा मिलेर सबै कुराहरू क्लियर गरिसकेका छन्। दर्शकबिनहरू, अहिले भने मुनाको दाइ अर्जुन पनि जिउँदैछ भनेर रामले भनिसकेपछि भने मुना भने तर्सिएका छन्, आमा पनि तर्सिएका छन्। मरिसकेको छोरो 6 महिनाको कर्म गर्छु भनेर बहिनी चाहिँ लागि परिसकेपछि रामले एक्कासी तिम्रो दाइ जिउँदैछ भनेर भनिसकेपछि भने सबैजना आतुर भएका छन्। दर्शकबिनहरू, अहिले भने रामले लगेको 20 लाख पैसा पनि तपाईँकै छोरा र नातिमा खर्च गर्यो भनेर पनि पुष्टि गरिसकेको छ। दर्शकबिनहरू, अहिले भने रामहरू पनि घर फर्किसकेका छन्। दर्शकबिनहरू, अब के हुन्छ होला त, त्यो हेर्नको लागि तपाईँहरू हामी अब एक हप्ता कुर्नै पर्ने हुन्छ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू लिइराख्नेछु। भिडियो मन परेमा एक लाइक पनि गरिदिनु होला। हस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ।